विद्यालय शिक्षा विधेयकका कतिपय व्यवस्थाप्रति विरोध गर्दै निजी विद्यालय सञ्चालकहरूले आन्दोलन सुरु गरेका छन्। काठमाडौँको माइतीघर मण्डलामा निजी विद्यालयका शिक्षक र प्रधानाध्यापकहरूले बिहिबारदेखि शान्तिपूर्ण आन्दोलन सुरु गरेका हुन्। विधेयकमा सहमति जुटेको निजी विद्यालयहरूले पूर्ण छात्रवृत्ति प्रदान गर्नुपर्ने व्यवस्था हटाउनुपर्ने उनीहरूको माग छ। त्यस्तै छात्रवृत्ति वितरणको अधिकार सम्बन्धित विद्यालयहरूलाई नै हुनुपर्ने, सिटिभिटी कार्यक्रम अन्तर्गत अध्ययन गर्न पाउने व्यवस्थामा भएको विभेदकारी व्यवस्था हटाउनुपर्ने उनीहरूको माग छ।
माग चाहिँ अहिले पूर्ण छात्रवृत्ति भनेर जसरी जुन सरकारले पनि गर्न नसक्ने काम चाहिँ निजी क्षेत्रलाई गर्न पर्यो भनेर उहाँहरूले चाहिँ एउटा लाद्न खोजिरहनु भएको छ, त्यसको विरुद्धको आन्दोलन हो। हामीले पूर्ण छात्रवृत्ति हामीले सक्ने चिजहरू दिन सक्छौँ, तर चाहिँ हामीले पनि किनेर ल्याउने चिजहरू चाहिँ हामीले विद्यार्थीहरूमाथि अथवा अभिभावकमा दिन सक्दैनौँ भन्ने कुराको हाम्रो यो त्यसको विरुद्धको आन्दोलन हो।
विद्यालय शिक्षा विधेयक जुन संसदमा चाहिँ विचाराधीन छ, टेबल हुँदैछ, यसको विरुद्धमा चाहिँ हामीले यो आन्दोलन हो, यो शान्तिपूर्ण आन्दोलन छ अहिले। अब विशेष गरी चाहिँ अहिले पूर्ण 15% छात्रवृत्तिको माग राखेर चाहिँ अहिले हामीहरू चाहिँ यो विरोधमा हामी छौँ र सँगसँगै हामीले चाहिँ यो निजी विद्यालय एउटा गैर नाफामूलक बनाउनुपर्छ भन्ने जुन उहाँबाट चाहिँ प्रस्ताव भएको छ त्यसप्रति हाम्रो विमति छ र हामीले राज्यलाई गर्दै आएको आफ्नो निजी लगानीमा शिक्षा क्षेत्रमा लगभग 34% विद्यार्थीहरूलाई हामीले योगदान दिइरहेका छौँ भने हामीले आफ्नो व्यक्तिगत लगानी राखेर विद्यालयलाई राज्यले गर्नुपर्ने कर्तव्य हामीले निर्वाह गर्दै गर्दा अहिले सरकारले फेरि हामीलाई चाहिँ एउटा गैर नागरिक जस्तो बनाउन खोजेको छ।
बिहिबारदेखि आन्दोलन सुरु गरेका निजी विद्यालय सञ्चालकहरूले आफूहरूको माग समयमै सम्बोधन नगरे भदौ 9 गतेसम्म देशभरका निजी विद्यालयहरू बन्द गरेर आन्दोलनलाई थप चर्काउने समेत चेतावनी दिएका छन्। सार्वजनिक भएको आन्दोलन अनुसार 6 गते देशैभरिका निजी विद्यालयको नजिक पर्ने चोकमा गएर नगर परिक्रमा गर्ने, 7 गते माइतीघर मण्डलामा भेला भई सङ्घीय संसद घेराउ गर्ने र 8 गते निर्णायक आन्दोलनमा प्रवेश गर्ने उनीहरूको कार्यतालिका रहेको छ। यसअघि विद्यालय शिक्षा विधेयकप्रति असहमति जनाउँदै सरकारी विद्यालयका शिक्षकहरूले एक महिना लामो आन्दोलन गरेका थिए। गत वैशाखमा मात्रै सरकारी विद्यालयका शिक्षकहरूले विभिन्न मुद्दाहरू उठाएर विद्यालय नै बन्द गरी काठमाडौँमा आन्दोलन गरेका थिए। शिक्षकहरूको उक्त आन्दोलनले तत्कालीन शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिने अवस्था समेत बनेको थियो। त्यसपछि सरकारले सहमति गरेर शिक्षकहरूलाई घर फर्काएको थियो। अहिले फेरि शिक्षक महासङ्घले आन्दोलनको चेतावनी दिएको छ। यता निजी विद्यालय सञ्चालकहरूले आन्दोलन सुरु गरेका हुन्। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सुरज ढकालका साथमा ध्रुव रिजाल, काठमाडौँ।